बिस्मिल्लाहिर्रहमानिर्रहीम। व्रतका केही सुन्नत कुराहरू छन् जसलाई गर्नु कि यो मानेर कि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसप्रति उत्साहित गर्नुभएको छ सबैलाई। त्यो यदि भएन भने व्रत भङ्ग हुँदैन र व्रत चाहिँ मान्य हुन्छ। तर यदि यो गर्नुभयो भने झन तपाईको व्रतमा पुण्य वृद्धि हुन्छ, पुण्य बढी हुन्छ। ती सुन्नत, त्यसलाई सुन्नत भनिन्छ। ती व्रत बस्नको लागि सुन्नत कार्यहरू के के हुन्? सबभन्दा पहिलो सहरी गर्नु, फजर उदय हुनुभन्दा पहिला खानु पिउनुलाई सेहरी भनिन्छ। यो निधोले कि अब म दिनभरि खाँदैन, म व्रत बस्छु। र त्यस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ तसहरु फइन्न फिस सुहुरि बरका। बुखारी र मुस्लिमको हदिस हो कि तिमी सेहरी खाऊ, सेहरी गर्ने गर, किनकि सेहरीमा उन्नति र बरकत छ, शक्ति पनि हुन्छ, तपाईको शारीरिक बरकत हुन्छ, तपाईको पुण्यमा वृद्धि हुन्छ। र यो पनि नगर्नु कि फजर उदयभन्दा पहिले भन्नाले 12 बजेतिर नै आधी रातिभन्दा पहिल्यै खाइदिनु होइन। त्यसलाई सुन्नत यो हो कि सेहरी अलिकति ढिलो गरेर खानु। ढिलो भन्नाले सेहरी खाएपछि फजरको अजान र फजर उदय हुनुमा मात्र यति समय होस्, को अन्तरालमा यति समय होस् कि जसमा तपाई 40 देखि 50 आयतसम्म कुरान पढ्न सकिन्छ भन्नाले 20 देखि 30 मिनटसम्मको, 20 देखि 30 मिनटसम्मको फरक होस् सेहरी र अजानको बीचमा। दोस्रो सुन्नत हो कि इफ्तारीमा, रोजा खोल्नुमा, व्रत खोल्नुमा सूर्यास्तपछि छिट्टो गर्नु, त्यसलाई ढिलो होइन, अलिकति उज्यालो देखेछ होइन, उज्यालो होइन, सूर्यास्त भइसकेको पुष्टि हुने बित्तिकै इफ्तारी गरिहाल्नु, रोजा खोलिहाल्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला तजालु उम्मती बिखैरिन मा अज्जलु अल इफ्तार, कि मेरा अनुयायीहरू त्यति जेलसम्म भलाइमा रहनेछन् जबसम्म इफ्तारीमा छिट्टो गर्छन्। भन्नाले छिट्टो गर्नु यो सुन्नत हो। यसै गरी तेस्रो जुन सुन्नत हो व्रत बसेको बेलामा र व्रतको लागि जुन सुन्नत हो तेस्रो, इफ्तारी गर्दा काँचो खजुर जुन हुन्छ हैन, जसलाई रोतब भनिन्छ, त्यो छ भने त्यसले इफ्तारी गर्नु, पहिला त्यो खानु। त्यो भएन भने खजुर खानु, सामान्य खजुर खानु, खजुर खाएर इफ्तारी गर्नु, रोजा तोड्नु। त्यो छैन भने पानी खाएर, अलिकति पानी खाएर रोजा खोल्नु, त्यसपछि अरू केही पनि खानु, रोटी खानु, चामल खानु, के अरे कुखुरा खानु, जे पनि खानु, तर यो तीनवटा कुराले इफ्तारी गर्नु यो सुन्नत हो। अनस रजियल्लाहु ताला अन्हुको हदीस हो कि काना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युफ्तिर अला रोतबात क़ब्ल अन युसल्ली, मगरिबको सलाह पढ्नुभन्दा पहिला, सल्ली गर्नुभन्दा पहिला, नमाज पढ्नुभन्दा पहिला अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम रोतबले रोजा खोल्नुहुन्थ्यो, व्रत तोड्नुहुन्थ्यो। फइन लम तकुन, यदि रोतब भएन भने अला तमरात, खजुरले, खजुर पनि छैन भने हसा हसवाती मिनमा, पानीको केही घोटले नबी सल्लल्लाहु अलैहि वसल्लम इफ्तारी गर्नुहुन्थ्यो। यो हदिस अबू दाऊदको हदिस हो र अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ र तिर्मिजीमा पनि यो हदिस आएको छ। भन्नाले व्रतको सुन्नतहरूमध्ये यो हो कि र पुण्य वृद्धिको लागि सुन्नत अनुसार कर्म गर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको जस्तै कर्म गर्ने प्रयास गर्नु भने झन्ने पुण्य पाउनुहुन्छ। अल्लाह हामी सबैलाई यसको साहस देऊन्। चौथो जुन व्रतका सुन्नतहरू हुन् त्यसमध्ये हो कि व्रत बसेको बेलामा धेरैभन्दा धेरै प्रार्थना गर्नु, अल्लाहसित दुआ गर्नु, बिन्ती गर्नु, आफ्नो लागि, घर परिवारको लागि, आमा बुवाको लागि, मोमिनहरू बितिसकेका, देहान्त भइसकेका मोमिनहरूको लागि, धेरैभन्दा धेरै आउने आफ्नो जुन पिँढी छ तिनीहरूको लागि, आफ्नो बच्चा सन्तानहरूको लागि प्रार्थना गर्नु। व्रत बसेको बेलामा धेरैभन्दा धेरै प्रार्थना गर्नु, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सलासतुन ला तुरद्दु दावतुहुम, तीनजना व्यक्ति यस्ता छन् जसको प्रार्थना अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ, रद्द गर्नुहुन्न। ती तीनजना व्यक्तिमध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अस्साइम हत्ता युफ्तिर, व्रत बसेको व्यक्ति यहाँसम्म कि त्यो व्रत तुडिहालोस् र व्रत खोली रोजा खोलिहालोस्। भन्नाले व्रत बसेको बेलामा प्रार्थना अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। यसै गरी विशेष रूपले इफ्तारको बेला प्रार्थना गर्नु महत्त्वपूर्ण समय हुन्छ। त्यो 10 मिनट 20 मिनट अगाडि बसेर, आधा घन्टा अगाडि इफ्तारीभन्दा पहिला बसेर धेरैभन्दा धेरै प्रार्थना गर्नु यो सुन्नत हो व्रतको। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम इफ्तारी गर्नुभन्दा पहिला र इफ्तारी गरिसकेपछि पनि प्रार्थना दुआ पढ्नुहुन्थ्यो। के दुआ पढ्नुहुन्थ्यो? ज़हब ज़मउ वब्तल्लतिल उरूक व सबतल अजरु इन्शाअल्लाह, इन्शाअल्लाह व सबतल अजरु इन्शाअल्लाह। कि तिर्खा लागेको थियो, त्यो पानीले गर्दा पानी पिए, मैले रोजा खोले, त्यो समाप्त भयो। नसाहरू भिजे र तृप्त भए पानीले, व सबतल अजरु इन्शाअल्लाह, र इन्शाअल्लाह अल्लाहले चाह्यो भने मेरो पुण्य पनि साबित भयो। यो हो प्रार्थना। इफ्तार गरिसकेपछि, पानी खाइसकेपछिको प्रार्थना यो दुआ पढ्नु। यसै गरी ती सम्पूर्ण कार्यहरू जसले गर्दा व्रतको पुण्यमा असर पर्छ, व्रत त भङ्ग हुँदैन तर पुण्यको आधारमा व्रत चाहिँ व्रतको पुण्यमा कमी भइहाल्छ। जस्तै ती सबै कुराहरूबाट जोगिनु व्रत बसेको बेलामा, विशेष गरी जस्तै चुक्ली खानु, कसैको कसै कोही छैन भने त्यसको बुराइ आएर त्यसको त्रुटिहरूलाई बयान गर्नु, बताउनु, एकअर्कासँग कुरा गर्नु, त्यसले सुन्यो भने रिसाउँछ तर अरूलाई गएर भन्नु, हो चुक्ली खानु कसैको, उसले यस्तो भनेको छ भनेर कुरो ल्याउनु। र यसै गरी झुटो बोल्नु, झुटो काम गर्नु, झुटो कामहरूमा गएर सहभागी हुनु वा तिनीहरूको सहायता र सहयोग गर्नु, यो सबै कार्यहरू व्रत बसेको बेलामा गर्नु, गाली गर्नु हुँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन लम यदा कौल ज़ूर वल अमल बिह फलैस लिल्लाहि हाजा फी अन यदा तआमह व शराबह। बुखारीको यो हदीस हो कि जसले झुटो बोल्नु र त्यसप्रति कर्म गर्नु छोड्दैन, त्यसलाई यस कुराको कुनै आवश्यक, अल्लाहलाई कुनै आवश्यकता छैन कि त्यो मात्र भुको र प्यासो रहोस्। भन्नाले नखाओस् नपियोस्, मात्र त्यसको नखानु र नपिउनुको बराबर नै त्यसको व्रत हुन्छ। फेरि जब झुट बोल्न छोड्दैन, चुक्ली खानु छोड्दैन, कसैलाई धिक्कृत गर्नु छोड्दैन, कसैलाई गाली गर्नु छोड्दैन भने यसले केही फाइदा हुँदैन, मात्र भुको बसेको जस्तै हुनेछ त्यो। यो होइन कि व्रत भङ्ग हुन्छ, तर त्यसको पुण्य समाप्त हुन्छ जुन मात्र भुको प्यासो बस्ने जस्तै हुन्छ। यसै गरी विशेष गरी व्रत बसेको बेलामा धेरैभन्दा धेरै राम्रो कामको उत्साह आफ्नो मनमा जोगाउनु, आफ्नो मनमा जागरुकता ल्याउनु त्यो गर्नेप्रति, र दुआ गर्नु, प्रार्थना गर्नु, कुरान पढ्नु, अल्लाहलाई धेरैभन्दा धेरै याद गर्नु, यो सबै कुराहरू, उम्रा गर्नु, व्रत बसेको बेलामा उम्रा गर्नु, यो सबै कुराहरू विशेष गरी पुण्यहरू गर्ने व्रत बसेर यो सुन्नत हुन्, अनिवार्य होइनन्।